घरतिर लाग्यो आगो। त्यसो भने त्यहाँ चाहिँ अहिले घरमा यतापट्टि आगो लाग्ने के सम्भावना छ? यो अब निकै खतरा अवस्था छ यहाँ।
हेर्नु, यहाँ पनि आगो आउँदैछ अब।
कता?
हाम्रो यता नि।
यहीँसम्म राप आइरहेछ। जुन केबलको लापरवाही छ यो एकदमै सराहनीय र यो स्थानीय तह सरकार यो जति पनि छ कानुन बनाउने मान्छे नै अपराधी छन्। अब कसले यसको संरक्षण यसको उसमा लाग्ने र जसले चाहिँ बनाएको छ, जसले कोरेका छन् ती कोर्ने नै खराब छन्। त्यही भएर यो व्यवस्था अवस्थालाई परिवर्तन गर्नका लागि यहाँको अवस्था हेर्दाखेरि एकदमै जटिल छ। र अहिले चाहिँ दर्शकबिन त्यो घर पछाडि यतापट्टि चाहिँ आगो लाग्नलाई सुरु भइसकेको छ। यसको नियन्त्रणका लागि कुनै पनि त्यस्ता स्रोत साधन केही पनि नभएको एकदमै गम्भीर विषय छ। यहाँको मेयर साहबलाई म भन्न चाहन्छु, मेयर साहबजी तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो अवस्था यो कस्तो छ? हेर्नुहोस् केबलहरू कति धेरै छन् लाइनमा। यसको व्यवस्था अवस्था कसले व्यवस्थापन गर्ने हो? यो चाहिँ एकदमै अब गाह्रै भएको छ। यो चाहिँ घटना दुर्घटना यो एकदमै लापरवाही ढङ्गले मान्छेलाई चाहिँ रमिता एकदम गजब आएछ। यसको समाधान, यसको निरीक्षण, यसको उपाय यहाँ कुनै पनि यहाँ चाहिँ देखिन्न। त्यही भएर चाहिँ ऊ सल्किन मुनिको सल्किएर माथि फेरि अर्को ठाउँ सल्किनलाई चाहिँ सुरु भइरहेको छ।
सकियो अब। सिद्धियो?
मान्छे जसरी पनि यहाँ हेर्नलाई रमिता छन्, तर यो निभाउने, स्रोत साधन नियन्त्रण गर्ने त्यस्तो कुनैमा पनि ऊ छैन। र यहाँ चाहिँ अहिले धेरै जनमानसहरू चाहिँ वरिपरि हुनुहुन्छ। यसको नियन्त्रणको लागि कसैले पनि पहल गर्नु भएको छैन। विशेष गरेर यहाँ जति पनि अहिले मध्यपुर ठिमी वडा नम्बर 3बाट चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ यो यति धेरै लापरवाही, यति धेरै यो यहाँको धनजनको क्षति छ, यसले चाहिँ जनमाझमा
ए हिँड्नु हिँड्नु।
मेन हाइवेमा यो केबलका लाइनहरू लथालिङ्ग जथाभावी राखेको कारण चाहिँ यो तपाईँहरूले देखिराख्नुपर्छ। पोलमा चाहिँ अहिले प्रत्यक्ष आगो लागेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। कम्तीमा पनि त्यहाँ 8-10 हजार तार केबललाई चाहिँ लथालिङ्ग पारेर बाँधेकै कारण चाहिँ यो जनताको जीवन अस्तव्यस्त बनाउने केबल लाइनलाई चाहिँ सरकारबाट र स्थानीय तहबाट चाहिँ यो कडाभन्दा कडा कारवाही हुनुपर्छ। यो तपाईँको घर, यहाँको सम्पत्ति, यो जति छ यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर गराएको कारण यो तपाईँहरूलाई मैले चाहिँ यहाँ बाटोमा प्रत्यक्ष हिँड्नको लागि पनि यसले चाहिँ असर गरिरहेको छ। त्यही भएर चाहिँ तपाईँहरूको लागि हामीले यो एउटा केबल लाइन जति पनि छन् यसले गर्दा चाहिँ धेरै ठुलो दुर्घटना निम्त्याउने भविष्यका लागि भन्ने कुरा चाहिँ तपाईँहरूमा म प्रस्तुत गर्न चाहन्छु। जुन चाहिँ तपाईँको एकदमै खतरनाक यहाँ भएका केबलमाथि बिजुलीको लाइन पनि छ, त्योभन्दा मुनि चाहिँ यो केबल छ जुन चाहिँ तपाईँको त्यहाँ अहिले कुनै पनि त्यस्तो स्रोत साधनहरू यसलाई नियन्त्रण गर्ने त्यस्तो अहिले अवस्था छैन।
जुन चाहिँ अहिले तपाईँको यति धेरै केबल छ कि त्यो पोलमा तपाईँले गन्ती गर्न पनि हामीलाई चाहिँ टाइम लाग्छ होला। मुनि जमिनदेखि पनि ल्याएको छ र उताबाट पनि ल्याएको छ, यताबाट पनि ल्याएको छ, चारतिरबाट माथिबाट चाहिँ बिजुलीको लाइनलाई पनि त्यसले चाहिँ आगोले चाहिँ असर गरिरहेको छ। यो चाहिँ कस्तो हो भने सरकारको र स्थानीय तहको यो केबलवालाले आफ्नो व्यापार बिजनेसका लागि चाहिँ गरेको एउटा मनमानी लापरवाहीका कारण सरकारको र स्थानीय तहको जतिको पनि धनजनको क्षति छ, यो चाहिँ एकदमै सराहनीय र राष्ट्रका लागि देशका लागि घातक चिज हो। यो अहिले यो खुल्ला ठाउँमा भएर यसले चाहिँ मात्र केबललाई असर गरेको छ। अहिले बिच बजारमा कुनै संवेदनशील ठाउँमा भएको भए यसले चाहिँ निकै ठुलै असर गर्ने थियो र यो चाहिँ निकै घातक हुने थियो। दर्शकवृन्द, यसले गर्दाखेरि हामीले स्थानीय तह, यहाँको वडा अध्यक्ष, जनप्रतिनिधि र यो जुन केबल लाइनका मान्छे हुनुहुन्छ उहाँहरूले चाहिँ यो जति पनि हाम्रो देशको यो लापरवाही केबलका लाइन जति पनि बिछ्याइएका छन्, यसले एउटा व्यक्तिले मात्रै सम्पूर्ण मानव स्रोत साधनलाई नै यहाँको देशको अवस्थालाई नै खलबल्याउने किसिमका जुन तार छन्, हिँड्दाखेरि पनि गाडीहरूमा बसहरूमा लाग्ने यो अवस्थालाई यो सरकारले अर्थात् यो स्थानीय तहबाट यो केबल लाइनबाट चाहिँ व्यवस्थित हुनुपर्ने, जमाना अनुसारको र अवस्था अनुसारको चाहिँ काम छैन। यसले गर्दा जनतालाई सर्वसाधारण जनतालाई चाहिँ अत्यन्तै घातक र अत्यन्तै गाह्रो भएको यो देख्न सकिन्छ। यसले गर्दा चाहिँ यहाँ हामी आज विशेष गरेर यो तपाईँको चाहिँ
मध्यपुर ठिमी 3।
मध्यपुर ठिमी वडा नम्बर 3 को वडा कार्यालय अगाडि छौँ। मध्यपुर ठिमीको मेयर साहबज्यूलाई पनि म के भन्न चाहन्छु भने यति धेरै लापरवाही, यति धेरै केबलका लाइनहरू छन्, यसलाई व्यवस्थापन, यसको समन्वय, यो यहाँको जुन केबल लाइनका मान्छे छन् यी सबै कुरालाई ध्यान राखेर चाहिँ यहाँका स्थानीय तहबाट, सरकारबाट यो कुन कुन किसिमको चाहिँ अवस्था हो त्यसमा चाहिँ ध्यान जाओस्। मध्यपुर ठिमी वडा नम्बर 3 को वडा अध्यक्षज्यू, तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु, यो केबलका लाइन यति धेरै लापरवाही छन्, यो तपाईँले हिजो महानगरपालिकामा जुन भइरहेको काट्ने हटाउने अन्डरग्राउन्ड छ, त्यो अवस्थाको यो यता यो मध्यपुर ठिमी पनि हुनु पर्यो। यति धेरै केबल रुखमाथिबाट पनि त्यहाँ लगिरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। यता यो घरको टिन माथिबाट पनि यो केबल गइरहेछ। यसले गर्दा चाहिँ दुर्घटनालाई भन्दा पनि यसले धेरै ठुलो धनजनको क्षति र तपाईँको बिजुलीको लाइनलाई माथि चाहिँ प्रत्यक्ष रूपमा त्यो आगोले पिलरै डलेर कालो भइरहेछ। त्यो अवस्थामा चाहिँ ठुलै रूपमा चाहिँ यसले क्षति पुर्याउने भएकाले यसको चाहिँ
भयो, बन्द गरिदिउँ,
हामीले अब प्रत्यक्ष रूपमा
बन्द गरिदिउँ।
यसको समाधानका लागि हामीले स्थानीय तह सरकार र मध्यपुर ठिमीका जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँलाई अनुरोध छ, यसबाट उता घरतिर पनि त्यो श्री गणेश स्पेसल हाँसको माछा भन्ने ठाउँमा पनि आगो लाग्न सुरु भइसकेको हो। त्यहाँबाट उतापट्टिलाई पनि त्यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ ठुलो असर पुर्याइसकेको छ।
हो।
दर्शकवृन्द, यो तपाईँहरूले यो सानो घटनाले गर्दा उतापट्टिको त्यो घरमा पनि आगो सल्किएर चाहिँ आइसकेको छ। यसले गर्दा यहाँका जनमानसलाई सबैलाई चाहिँ ठुलै रूपमा असर पुर्याएको कारण त्यो घरमा पनि यो केबल लाइनले गर्दा आगो छ र कति लापरवाही छ भन्ने कुरा हामी यहीँबाट स्पष्ट बुझ्न सक्छौँ। तपाईँहरूलाई यो लाग्छ यो साधारण हो, त्यसले यहाँ यति यो केबल जुन लाइनवाला जोड्नु भएको छ उहाँहरूको लापरवाहीका कारण उहाँको पैसा व्यापार बिजनेसले गर्दाखेरि जनतालाई र प्रत्यक्ष रूपमा यहाँका जनप्रतिनिधिदेखि सबैलाई यो कार्यले असर परेका कुरा यसलाई प्रत्यक्ष रूपमा चाहिँ मध्यपुर वडा नम्बर 3 ठिमी, मध्यपुर ठिमी वडा नम्बर 3 का जति पनि यहाँ अहिले जनप्रतिनिधि हुनुहुन्छ, सदस्य हुनुहुन्छ र नगरका मेयर साहबज्यू हुनुहुन्छ, तपाईँहरू हेर्नुहोस् यो अवस्था अत्यन्तै गम्भीर, अत्यन्तै ध्यान आकर्षण र सरकारको तर्फबाट चाहिँ हुनुपर्ने चाहिँ हामीले खास गरेर चाहिँ बुझ्न सकिन्छ। जसरी यो सानो अहिले त्यहाँ अवस्था हुँदा यसलाई नियन्त्रण गर्ने कुनै त्यस्तो स्रोत साधनहरू जस्ता केही पनि छैनन्। त्यसको चाहिँ हामी यहाँ आउँदाखेरि भर्खर एउटा केबल जलेको थियो, अहिले चाहिँ यहाँ तपाईँको लस्करै लागेर चाहिँ केबल जलिरहेको छ। त्यसले गर्दा हामीले के भन्न चाहन्छौँ भने यो सानोतिनो लापरवाही होइन, यो राष्ट्रको लागि र यो देशकै लागि यो करोडौँको क्षति हुने अवस्थाको छ। अहिले त मात्र यो सुरक्षित र अलग्गै ठाउँमा भएकाले मात्र पोलमा मात्रै आगो लागिरहेछ। यसले गर्दा यहाँ अत्यन्तै ठुलो र घातक हुने कुरा चाहिँ म दर्शकबिनलाई चाहिँ यो जानकारी गराउँछु। र